नमस्ते साथीहरू, आज हामी स्मार्ट इलेक्ट्रोनिक्स किट प्रयोग गरेर विन्डमिल प्रोजेक्ट बनाउनेछौँ। यस प्रोजेक्टमा हामी बिजुलीले मोटरलाई कसरी घुमाउँछ, स्विचले बिजुलीको प्रवाह कसरी नियन्त्रण गर्छ, साथै मोटर र स्विचको प्रयोग गरेर पवन चक्की कसरी घुम्छ भन्ने पनि बुझ्छौँ। यो मोटर हो। मोटरमा बिजुली प्रवाह भयो भने यसले घुम्ने शक्ति उत्पादन गर्छ। यसले विद्युतीय ऊर्जालाई गति ऊर्जामा परिवर्तन गर्छ। यो स्विच हो। स्विचले सर्किटमा बिजुली जान बाटो खोल्ने वा बन्द गर्ने काम गर्छ। यो फ्यान हो। फ्यान मोटरसँग जोड्यो भने मोटर घुम्दा फ्यान पनि घुम्छ। यो 1.5 भोल्टको ब्याट्री हो। ब्याट्रीले सर्किटलाई एनर्जी दिन्छ। यो ब्याट्री होल्डर हो। यसको नेगेटिभ तार कालो रङको हुन्छ भने पोजिटिभ तार रातो रङको हुन्छ। सर्किटले सुरक्षित र सही तरिकाले काम गर्नका लागि यसलाई सही दिशामा जोड्नुपर्छ। यदि उल्टो जोडियो भने उपकरण बिग्रने वा दुर्घटना हुने खतरा हुन्छ। यो कनेक्सन ब्लक्स हो जसले कम्पोनेन्टहरूलाई एकअर्कासँग जोड्न मद्दत गर्छ। यो पवन चक्की हो। यो पवन चक्कीको बेस हो। अब सुरु गरौँ। सबैभन्दा पहिला मोटरको एउटा तारलाई स्विचसँग कनेक्ट गरौँ। अब मोटरको अर्को तारलाई कनेक्सन ब्लकमा जोडौँ। साथै यो कनेक्सन ब्लक्समा हाम्रो ब्याट्री क्यापको नेगेटिभ भागलाई पनि जोडौँ। अब स्विचको अर्को छेउमा ब्याट्रीको धनात्मक भागलाई जोडौँ। अब हामी पवन चक्की लिन्छौँ। हामीले हेर्न सक्छौँ कि यो पवन चक्कीमा चाहिँ एउटा प्वाल छ जहाँ चाहिँ हामीले आफ्नो मोटरलाई चाहिँ राख्छौँ, तर त्यसको लागि यसलाई अड्डाउनको लागि चाहिँ हामी डबल टेपको प्रयोग गर्छौँ। अब हामी यो मोटरलाई चाहिँ यो प्वालको थ्रुबाट यता पठाउँछौँ। अब चाहिँ हामीसँग भएको फ्यानलाई चाहिँ हामी यसमा अट्याच गरिदिन्छौँ। अब हाम्रो सर्किट पुरा भयो। अब सर्किटलाई यता बेसमा हामी राख्छौँ। अब हामी ब्याट्री होल्डरमा ब्याट्री राख्छौँ। हाम्रो सर्किट पुरा भयो। अब स्विच थिचेर हेरौँ है। देख्न सक्नुहुन्छ हाम्रो फ्यान घुमेको छ। यहाँ ब्याट्रीबाट आएको बिजुली स्विच हुँदै मोटरसम्म पुग्छ र हाम्रो विन्डमिल घुम्छ। अब एकछिन सोचौँ है, के तपाईँ स्विच बिना मोटरलाई नियन्त्रण गर्न सक्नुहुन्छ? मोटरसँग ब्याट्री उल्टो जोड्यो भने फ्यान कसरी घुम्छ होला? स्विच, मोटर र ब्याट्रीको प्रयोग गरेर अरू के के बनाउन सकिन्छ होला सोच्नुहोस्। अब तपाईँले पनि आफै बनाएर हेर्नुहोस्।